नमस्कार। कार्यक्रम अक्षरको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। कार्यक्रम अक्षरमा हामी अक्षरमा साधना गरिरहेका साधकहरूसँग छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हाम्रा पाहुना हुनुहुन्छ नेपाली साहित्यका एकजना साहित्यकार, साहित्यकारभन्दा बढी उहाँ अहिले पछिल्लो अवस्थामा अनुसन्धानमा बढी केन्द्रित हुनुहुन्छ, कवि हेमन्त विवश। स्वागत छ यहाँलाई कार्यक्रम अक्षरमा।
धन्यवाद।
साहित्यिक कर्म कस्तो चलिरहेको छ अहिले?
साहित्यिक कर्म लागिराखेकै छु। अब यो अक्षरमै रमाउन खोजिराखेको मान्छे अक्षरको खेती गर्ने क्रममा कहिले पूर्व कहिले पश्चिम केही नयाँ कुराहरू थप कुराहरू पाइन्छ कि भनेर यात्रारत नै छु।
पछिल्लो अवस्थामा तपाईँ काठमाडौँमा अलिक कम बस्नुहुन्छ होइन?
अब यो काठमाडौँमा बस्नु बस्न त बिचमा केही बिदा भएको समयमा र त्यस्तो अनुकूल वातावरण भयो भने म दौडी नै हाल्छु उतातिर। यतिखेर चाहिँ 1-1.5 महिना कर्णाली घुमेर फर्किएको छु। फेरि
एउटा कविताबाट कार्यक्रम सुरुवात गरौँ न, पछि मन्थन गरौँला।
एउटा मध्य तथा सुदूरपश्चिमको दलित समुदायको युवतीको बारेमा लेखिएको कविता हो। गोसाई तमीले कस्तो मुटु बोकेका छौ, यसको शीर्षक छ। जसरी भत्काउँछ कुलाको बाँध वर्षाको पानीले, उसै गरी भत्काएका हुन् कयौंले कयौं पल्ट मनको पोखरी, चर्काएका हुन् विश्वासको ऐना, थन्काए किनारामा थन्काउन बाध्य तुल्याएका हुन् जिन्दगी अछुतको भिल्ला भिराएर। मालिकको महलका पलेटा झैं तल्काउँदै जिन्दगीका गराहरू बनिरहे एक बिरानो टापु, बसाई सरेर आएको पन्छीका झैं फैलिँदा जिज्ञासाका पखेटाहरू, हल्लिएको मुटुलाई दिइ नै रहे सहनशीलताको टेकु, टोलाइरहे तामागिरी पहाडले झैं मौनता बोकेर। सुनेछन् कयौं अतृप्त मनले त्यही मुटुको धड्कन र गर्न थाले रे नौलो सङ्गीतको सृजना। जब बज्न थाले मेरा अभावका तबलाहरू, गाउन थाले रे कयौं गायकले मेरै जीवनको गीत, सुस्तरी मुसारे कयौंले यो मुटु र भिरेरे लेखकको पगडी, तर सकेनन् ती कसैले पनि मेरा वक्षस्थलभित्रका भावका तरङ्ग अनि गति बुझ्न। मात्र उक्लिएका हुन् यो मुटुमा सिँढी लगाएर। ती सबै पाइलाहरू थिए केवल आफूलाई विजय ठान्नेका, धैर्य र सहनशीलता बुझ्न नसक्नेका, मात्र संवेदनाको पोखरी चलाएर हिँड्नेका। एका देशको कथा जस्तो जिन्दगीलाई, एका देशको कथा जस्तो जिन्दगीलाई सिरानी बनाएर छाउपडी गोठमा सुस्ताइरहँदा मध्यरातमा पुनः नज्कियो एक छाया र भन्यो, तमी त बिस्तारै बोल्छेउ मुटु पोल्छेउ। झस्किँदै अत्तालिएको मनले, जलाउँदै सम्झनाको पिलपिले बत्ती, झार्दै आँसुका थोपाहरू फेरि उब्जाउँछ उसै गरी प्रश्न, गोसाई तमीले कसो मुटु बोकेका छौ, जातभातको चास्नीमा डुबेको कि मानवताको ताज पहिरेको? भन न गोसाई तमीले कस्तो मुटु बोकेका छौ, प्रियतमको कि पुरुषको? धन्यवाद।
गोसाई तमले कस्तो मुटु बोकेका छौ? तपाईँका साहित्यमा, तपाईँका कवितामा अलि बढी आञ्चलिकता पनि पाइन्छ होइन?
मलाई चाहिँ यो लेखनतिर, साहित्यिक विधातिर आकर्षित तुल्याउने भनेको मेरो भूगोल हो, मेरो माटो हो, मेरो संस्कृति हो र तिनै त्यहाँको त्यही देउडाका गीतका पंक्तिहरू हुन्। त्यसैले त्यो आञ्चलिकता नल्याउँदाखेरि पनि आइहाल्छ र नआउँदाखेरि पनि मेरो चित्त बुझ्दैन। त्यसकारण त्यो आञ्चलिकतासँग मेरो चाहिँ छुट्टै गहिरो खालको प्रेम छ।
काठमाडौँ कति सालमा आउनुभयो तपाईँ?
काठमाडौँमा 52-53 सालतिर हो।
जतिखेर तपाईँ काठमाडौँ आउनुभयो त्यतिखेर तपाईँ जतिका साहित्यकारका निम्ति जो बाहिरबाट नयाँ साहित्यकारहरू काठमाडौँभित्र छिर्छन्, कतिको सहज थियो तपाईँहरूलाई यो वातावरणमा घुलमिल हुन?
असहज त निकै असहज थियो। त्यो असहज हुँदाहुँदै पनि म चाहिँ फेरि काठमाडौँ आइसकेपछि पनि लेख्ने र सिरानीमा लुकाएर बस्ने, म धेरै जसो कार्यक्रममा प्रायः जसो निस्किँदैन थिएँ। किनभने मेरो बिहानदेखि साँझसम्मको आफ्नो एकातिर पढाइ थियो, अर्कोतिर चाहिँ जागिरको दौरानमा पेट पाल्नलाई चाहिँ मैले बिहानदेखि साँझसम्म खटिनु पर्थ्यो। त्यसैले चाहेको ठाउँमा पनि कुनै कुनै कार्यक्रममा जान पाउँदैन थिएँ।
काठमाडौँ जब छिर्नुभयो त्यतिखेर तपाईँ काठमाडौँ छिर्दाखेरि साहित्यको श्रीवृद्धिका निम्ति पनि म केही गर्छु भनेर छिर्नु भएको हो?
बडा यो कुरा उठाइहाल्नुभयो, यसमा चाहिँ रमाइलो कथा छ। म काठमाडौँ न पढ्न भनेर आएको थिएँ, न साहित्य लेख्न भनेर आएको थिएँ। म बाँसुरी बजाउन सिक्छु भनेर काठमाडौँ भित्रिएको थिएँ। त्यतिखेर रेडियोमा एउटा विज्ञापन बज्थ्यो, के समथिङ ल्याङ्ग्वेज इन्स्टिच्युट भनेर, अङ्ग्रेजी भाषा सिकाइन्छ भनेर। त्यो अङ्ग्रेजी भाषा सिक्न पनि एकातिर रहर थियो, अर्कोतिर बल्खुमा यो के सांस्कृतिक केन्द्र भन्ने के थियो त्यस्तै, म अहिले बिर्सेँ त्यो। त्यहाँ चाहिँ विभिन्न बाजाहरू बजाउन सिकाइन्थ्यो, त्यो चाहिँ विज्ञापन सुनेको थिएँ। सुनेपछि त्यो डाँडा काँडा, सुदूरपश्चिमका डाँडा काँडामा चैत वैशाखको महिना मन नै तरलित तुल्याउने गरेर जुन ढङ्गको बाँसुरीको धुन निस्कन्थ्यो, त्यो धुनले चाहिँ सानैदेखि मनमा जडा गाडेर बसिसकेको थियो। र त्यो बाँसुरी बजाउन मैले पनि अर्को जसरी बाँसुरी बजाउन सकेको भए कस्तो हुन्थ्यो होला भन्ने खालको ममा एक किसिमको जिज्ञासा पैदा भइराखेको हुन्थ्यो। र त्यो बाँसुरीको मोहले म काठमाडौँ आएँ, तर बाँसुरी किने, 8-10 वटा बाँसुरी फुटाएँ। मैले चाहिँ त्यो न बाँसुरी नै बजाउन सिकेँ, न त्यो अवसर पाउन सकेँ, किनभने समय अभाव कारणले त्यो मनमा चाहिँ त्यो भाव बोकिराखे, कतै जान पाएन। र सोचेको चाहिँ विधा भनौँ, सोचेको पाटो त्यो थियो, म अर्कोतिर चाहिँ पछि साहित्यतिर नै यात्रातिर त अब त्यो अभाव पूर्ति गीत लेखेर गरेँ।
त्यसपछि यात्रा साहित्य मोडियो।
त्यसपछि गीत लेखेँ,
पहिला पहिला तपाईँले देउडा गीत राम्रै लेख्नुहुन्थ्यो होइन?
देउडा गीत पनि थोरै 2-3 वटा एल्बमको लेखेँ। त्यसपछि म आधुनिक गीततिर लागेँ र आधुनिक गीत लेख्नतिर गएँ। बाँसुरी बजाउन नसिके पनि राम्रो बाँसुरी वादकसँग मेरो सङ्गत भयो, त्यो थिए सुशील विश्वकर्मा, उनी राम्रो सङ्गीतकार पनि हुन्, बाँसुरी वादक पनि हुन्। सुशील दाईसँग सम्पर्क भएपछि उहाँले धेरै मेरो गीतहरू सङ्गीत पनि गर्नुभयो र त्यो प्यास त्यहाँबाट मेटाए।
पछिल्लो अवस्थामा के गीत लेख्न छोड्नु भएको?
होइन, गीत लेख्न छोडेकै त छैन, गीत लेख्छु, थुप्रै छन् गीतहरू, 300-400 गीत लेखेर राखेका छन्। एउटा गीती सङ्ग्रह पनि पब्लिस भइसकेको छ, अर्को गीती सङ्ग्रह पब्लिसको तयारीमा चाहिँ तयारीमा छु।
अनि गीत सङ्ग्रह त भयो कि मैले त्यो सङ्ग्रह भन्दा पनि मैले जोड्न खोजेको के भने गीत लेखिसकेपछि त्यसलाई त सङ्गीत गरेर बजारमा पठाउनुमा पो मजा आउँछ त।
छन् 3-4 दर्जन रेकर्डेड भएका गीतहरू पनि सिरानीमै छन्। अब त्यो बाहिर ल्याउन सकेका छन्, अहिले पनि गइरहेका छन्, अहिले पनि गीतहरू रेकर्डिङ भइरहेका छन्।
त्यो त धेरै पहिला हो, त्यो धेरै पहिला होइन।
लेटेस्ट भर्खरै अब त्यो तिलक सिंह प्यालाले एउटा रेकर्डिङ गर्नुभयो, उहाँले एल्बम निकाल्दै हुनुहुन्छ, त्यो आउँदैछ। सुशील विश्वकर्माले नै एउटा गीत हिजो अस्ति कति एक महिना मात्रै भयो अमेरिकाबाट भोकल हालेर बिबियन राई कहाँ मिक्सिङ गर्नलाई पठाइसकेका छन्। त्यो फ्याट्टफुट्ट गइरहेछन् अहिले पनि।
गीत लेख्नुमा मजा आउँछ कि कविता लेख्नमा?
दुवैमा उत्तिकै हो मजा त।
रोज्नु पर्दा
रोज्नु पर्दा कवितालाई नै बढी रोज्छु।
कवि हेमन्त विवशलाई नै बढी चिन्छन् होइन गीतकार भन्दा?
अब त्यो पाटो त श्रोताको हो, अब कसले कसरी चिन्छन् र कुन ढङ्गले चाहिँ म गीतकार हुँ, म गीतकार हुँ भनेर पनि भन्दैन, कुनै कवि हुँ भनेर पनि भन्दैन। म एउटा सिकारु अनुप्रास मिलाइरहेको, लेखनको गोरेटोमा लम्किरहेको
कविता सुन एउटा।
मान्छे। कविताको शीर्षक छ प्रतीक्षा। विरहको गीत रेकर्ड गर्दा जसरी रुन्छन् भायोलिनका तारहरू, त्यस्तै रोएका छन् अनुभूतिका तरङ्गहरू, हल्लिएका हुन् चौतारीको पिपलका पातहरू उनको लामो सुस्केराले। जसरी छोडेनन् रातका ताराहरूले टिलपिलाउन, त्यस्तै मानेनन् साइली भाउजूका दुःखका दिनले टाढिन। वियोगका आँसु पिउँदै जिन्दगी नै थकित बनेको पल, स्मृति र विस्मृतिको मझधारमा उभिएर गोली लागेर मर्न नसकेको मृग झैँ साइला दाइले दृष्टि फ्याँकेकै छन् तेलेको लेकतिर। जिउमा झुन्डिएको कमिज फरफराइरहेछ घन्टेश्वरको झन्डा फरफराए झैँ। भूकम्पका धक्काले चर्किएका भित्ता झैँ चर्किरहेछ मन, छल्किरहेछ आँसु, कसलाई के थाहा परेलीको जलन। यतै कतै हो कि कतै यही हो कि गरिबले जन्मिनुको सजाय, कतै यही हो कि गरिबले जन्मिनुको सजाय। फेरि हेर्नु छ त्यो बेग, डुबुल्की मार्नु छ त्यही दुःखको तलाउमा, कस्तो हुन्छ पुत्र वियोगको पीडा। बुढी गंगाको किनारमा किट्टी कुर्दै गर्दा कुटिन्छ मुटुको एउटा कुना। चिया पसलेले दाउरा चिर्दै गर्दा चिरिन्छ छातीको एक किनारा। 50को हाराहारीको जिन्दगी माइतीको यादमा जसरी मुसार्छे नववधुले एकान्तमा परेली, उस्तै गरी मुसार्छन् दुवैले सुटुक्क एकान्तमा उसले छोडेर गएका सम्झनाका बुट्टाहरू। साँझको सन्नाटामा मात्र हेरिरहन्छन् एक अर्कालाई भक्कानाहरूको चिन्डो ठड्याएर, तथापि आशाको कुनिया ठड्याउँदै फिजाउँछन् हृदयको मझगारमा सपनाको बिस्कुन। आखिर जिन्दगी भन्नु सपनै त रहेछ। अचेल बित्दैछन् जिन्दगीका अनन्य प्रहरहरू, पुनः त्यही प्रहरको प्रतीक्षामा, पुनः त्यही प्रहरको प्रतीक्षामा। धन्यवाद।
आखिरी जिन्दगी भन्नु सपनै त रहेछ।
रहेछ।
सपना हो जिन्दगी है।
जिन्दगी एक किसिमले सपनै त हो। हामी विभिन्न सपनाहरू देख्छौँ, भ्रमहरू पाल्छौँ। यो कवि बन्नु, लेखक बन्नु, नाम खोज्नु एक किसिमको सपनै त हो।
डाक्टर डिपी भण्डारीसँग तपाईँको लामो सङ्गत भयो होइन?
भयो 1-1.5 दशकसम्म उहाँसँग सङ्गत भयो।
उहाँसँगको सङ्गतले तपाईँको साहित्यको त्यो श्रीवृद्धिमा भनौँ या तपाईँको साहित्यिक कर्ममा कति फाइदा पुर्यायो, कति सहजता भयो?
म उहाँको लेख, उहाँको भाषणबाट प्रभावित नै हो। अब लेख्ने क्रममा त उहाँसँग सङ्गत हुन्जेलसम्म उहाँको बानी के थियो भने, हे संसारमा कस्ता कस्ता लेखकहरू विद्वानहरू छ, म मुला के हुँ र, ए छोडिदिए भन्ने खालको कुराहरू गर्नुहुन्छ।
आफैले आफैलाई।
आफैले आफैलाई त्यो कुरा गर्दाखेरि अब यो लेभलको विद्वानले यस्तो कुरा गरिराख्नु भएको छ, म त के हुँ र भनेर झन् चाहिँ त्यो लेखेको कुरा बाहिर निकाल्न हेत्तेरिका, त्यसो भए त मैले लेखा त के लेखै भएन होला, कवितै बनेन होला भन्ने खालको एउटा डर चाहिँ पैदा हुन्थ्यो त्यतिखेर। र लामो समयसम्म निकाल्नु पनि निकालेन। पछि चाहिँ केही लेखेर उहाँलाई देखाउँथे, सुनाउँथे। र बढी जस्तो विभिन्न राइटरहरूको किताबको बारेमा, संस्कृतिका केही पाटाहरूको बारेमा, पाश्चात्य साहित्यको बारेमा मैले जिज्ञासा राख्थेँ उहाँसँग। उहाँसँग केही कुराहरू सिक्न खोज्थेँ, उहाँले चाहिँ बताइदिनुहुन्थ्यो। यी क्रमहरू चल्नु उहाँको दुई अब चाहिँ त्यो कलेक्सन गरेर उहाँको सबै लेखहरू कलेक्सन गरेर केही कुराहरू हेरेर
सम्पादन नै गर्नुभयो नि एउटा किताब त, के किताब उहाँको सम्पादन गर्नुभयो नि तपाईँले? एउटा चर्चित किताब मेरो बाँसुरी बजाइरहेछ भनेर किताब त एउटा चर्चित किताब नै छ नि होइन?
दुई तिनवटा किताबहरू बाहिर पब्लिस गर्नमा सहयोग गरेको हो मैले।
कस्तो लाग्छ तपाईँलाई त्यतिको लेभलको साहित्यकारसँग सानिध्यमा बसेर काम गर्दा कस्तो लाग्थ्यो तपाईँलाई?
होइन, धेरै कुराहरू सिक्ने मौका पाइन्छ, किनभने त्यो लेभलको त्यो मान्छे भण्डारी सर भनेको एउटा साहित्यको मात्रै नभएर दर्शनको क्षेत्रको पनि एउटा धरोहर हो। उहाँमा न घमण्ड थियो, न लोभ लालच थियो, न त्यस्तो खालको आत्मप्रशंसा आत्मश्लाघी भन्ने खालको त्यो पन थियो। फुर्ती फार्ती यताउता केही पनि थिएन। र अहिले धेरैजसो नामको अगाडि केही छुट्दाखेरि पड्किने खालका पनि छन्, मेरो चाहिँ अगाडिको पोजिसन छुटाइदियो भनेर, डाक्टर छुटाइदियो, प्रोफेसर छुटाइदियो भनेर।
डाक्टर छुटाइयो भनेर।
तर उहाँ चाहिँ सुभाष दाई अहिले पनि कहिलेकाहीँ भेट हुन्छ मेरो। सुभाष दाई मलाई भन्नुहुन्थ्यो, साप्ताहिकको सम्पादक सुभाष ढकाल, धेरै गाली गरे बुढाले, जिद्दी गरेरै मैले यो डा चाहिँ झुन्ड्याइदिएको हो, पुरा चाहिँ झुन्ड्याउन सकेन भाइ भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ भेट्ने बित्तिकै त्यो डा किन झुन्ड्याइस् तैँले भनेर भन्नुहुन्थ्यो। उहाँ चाहिँ कान्तिपुरमा आर्टिकल लेख्दाखेरि दुर्गा प्रसाद भण्डारी नै भनेर लेख्नुभयो। मलाई चाहिँ त्यो सम्बन्धित थिएन। र उहाँहरूको तीनजनाको ग्रुप, रामेश्वर उपाध्याय, श्रीधर लोहनी, दुर्गा प्रसाद भण्डारी, तिनैजना उच्च स्तरको बौद्धिक क्षमता भएको व्यक्तित्व। त्यो तिनजनाको एउटा समूह थियो, उहाँहरूको छुट्टै दोस्ती थियो।
पछिल्लो अवस्थामा तपाईँ अलिक बढी अनुसन्धान कर्ममा लाग्नु भएको छ होइन?
अनुसन्धान नै भनौँ अब त्यसलाई चाहिँ। अब मैले अघि नै भनिसकेँ कि म प्रभावित भएको यो क्षेत्रमा, म प्रभावित भएको र यो क्षेत्रमा म तानिनुको एउटै उद्देश्य भनौँ, एउटै प्रभाव पार्ने तत्त्व त्यही माटो हो, त्यही संस्कृति हो र त्यही वन जङ्गल डाँडाकाँडामा गुन्जिने बाँसुरीको धुनदेखि लिएर डेउडाका लयहरू तिनै हुन् र त्यसबाट म मुक्त हुन सकेन लामो समयसम्म। र पछिल्लो अवस्थामा तिनै डेउडाको पुराना खालका डेउडाका पंक्तिहरू र अहिलेका डेउडाका पंक्तिहरू सुन्दाखेरि, मनन गर्दाखेरि निकै आकाश पतालको अन्तर भेट्टाए। र म ती जुन गीत चाहिँ विगतमा मैले सुनेर तरलित भएको थिएँ, झङ्कृत तुल्याएको थियो, जसमा चाहिँ बिम्ब, प्रतीक, उपमा, अलङ्कारदेखि लिएर त्यो भावको गहिराई बोकेका थिए, ती शब्दहरूको खोजीमा चाहिँ कतै ती शब्दहरू हराउने हुन् कि, ती पंक्तिहरू फेरि सुन्न नपाइने हुन् कि। मैले नै हिजोको दिनमा सुनेका धेरैजसो केही याद नहुँदा रहेछन्, लेखेर राखेन भने। त्यो अवस्थामा पछाडिको लागि चाहिँ आफै कहिलेकाहीँ पढेर आनन्द लिनलाई पनि त सकिन्छ, त्यो पब्लिसै गर्नुपर्ने भन्ने कुरा पनि छैन, आफ्नैको लागि भए पनि सङ्कलन गर्नुपर्छ भन्ने किसिमले लागेको थियो। गर्दै जाँदाखेरि अब त्यसमा केही यसो सोच्ने कि अलिकति त्यसलाई चाहिँ बाहिर पनि ल्याउने कि भन्ने ढङ्गले लागिराखेको हो।
जुन क्षेत्रमा तपाईँ अनुसन्धान गर्नुहुन्छ या जुन क्षेत्रलाई तपाईँले अनुसन्धानको पाटो बनाउनु भएको छ, त्यो क्षेत्र अझ विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिमको त्यो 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 क्षेत्रलाई बढी तपाईँको त्यो अनुसन्धानको पाटो भन्छ। त्यहाँ चाहिँ त्यो साहित्यको खुराक भन्छन् नि, तत्त्व, त्यो कतिको छ, कति छ?
साहित्यको तत्त्व यसलाई चाहिँ भन्ने हो भने नेपाली साहित्यको श्रीवृद्धि हुनुभन्दा, श्री गणेश हुनुभन्दा अगावै देउडा आइसकेको थियो। हामीले यसलाई चाहिँ बाहिर ल्याउन सकेनौँ, प्रकाशमा ल्याउन सकेनौँ। त्यो गहिरो साहित्य हो जहाँ के छैन त्यो भित्र हरेक कुराहरू छन् र त्यसलाई मनन गर्दा जस्तो उदाहरणको लागि अहिले चाहिँ लोकतन्त्र गणतन्त्र सम्बन्धी धेरै रचनाहरू निस्के, धेरै कुराहरू आए। देउडाले त्यो लोकतन्त्रको परिभाषा र लोक के अरे त्यतिखेरको निरङ्कुशता, पञ्चायती व्यवस्था, राणा शासन जतिखेर थिए, निरङ्कुशपन लादिएको थियो, जनताले स्वतन्त्रता उपभोग गर्न सकेका थिएनन्, त्यो बेला त्यो असमानताको विरुद्धमा गीत गाइन्थ्यो गाउँमा।
याद छन्?
त्यो सदियौं अगाडि कसैकी बासमती धान, कसैकी कोदे नाइ, कसैकी सुनकी हार, कसैकी पोते नाइ। कोहीसँग बासमती चामलको धान छ, भित्र मगमग बास्ना आइरहेको छ, पकाएर खाइरहेछन्। कसैसँग अब अहिले त त्यो कोदो चाहिँ डायबिटिजदेखि लिएर धेरै थरी बिरामीदेखि लिएर अरू मान्छेहरूले चाहिँ प्रयोगमा ल्याइरहेछन्, त्यसको महत्त्व बढिरहेको छ। त्यतिखेर त्यो कोदोलाई चाहिँ हेलाको दृष्टिले हेर्थे गाउँघरतिर, होइन? कसैसँग चाहिँ सबैले हेला गरेको, हेपेको, ए भनेर छोडेको अन्न त्यो कोदो समेत खानलाई छैन, कोही बासमती चामलको बास्ना निकालिरहेछ घरमा। कसैसँग कोही सुनको हार पहिरेर हिँडिरहेछ, कसैसँग एक झिट्टा एक गुच्छा पोती पनि छैन घाँटीमा लाउनलाई। त्यो असमानता थियो, माथि प्रश्नवाचक चिन्ह खडा गरिएको थियो। त्यस्ता थुप्रै गीतहरू छन् जसले त्यतिखेर को समाजमा थिचोमिचो असमानताका विरुद्धमा औँला उठाइएको थियो गीत मार्फतमा। उदाहरणको लागि जस्तो गन्धर्वहरू यति स्वतन्त्र थिए, उनीहरूलाई चाहिँ कसैले थिचोमिचो गर्यो, उनीहरूलाई हेप्न खोज्यो भने पुत्लो जोड्ने भनेर भन्थे। तिनको बारेमा सिधै एकदमै अश्लील ढङ्गले गीत तयार पारेर गाएर उत्रिन्थे, गाउँथे र भाद्रको महिना उनीहरू त्यही गीत गाएर गाउँ गाउँ माग्न हिँड्थे। यी के कुराहरू हाम्रो आएनन् बाहिर। र अर्को कुरा, देउडाले ज्यानसम्म बचाएका उदाहरणहरू पनि छन्। यो रियल कथा हो। कालीकोटमा एकजना दृष्टिविहीन थिए गीताङ्गे, नाम ठ्याक्कै मलाई चाहिँ अहिले स्मरणमा आयो कि समथिङ शाही थिए उहाँको नाम। अनि उनको चाहिँ घरमा श्रीमती 7 वर्षको छोरी थिइन्। अब लोग्ने स्वास्नीको कहिलेकाहीँ ट्याकटुक पर्छ, त्यस्तै केही ट्याकटुक पऱ्यो होला। भनाभन हुने क्रममा श्रीमतीलाई चाहिँ झोक चल्यो, ल तिमी नै बस्नु, तिमी नै खानु, म चाहिँ हिँडेँ भन्ने किसिमले छोरीलाई चाहिँ कम्मरमा बाँधेर लगेर कर्णाली नदीमा हाम फालिदियो। आफ पनि गइन्, छोरीलाई पनि लगिन्। ती उनकी श्रीमतीको नाम काली थियो। र अब श्रीमतीका माइतीले चाहिँ उजुरी गरे। त्यस पछाडि त्यतिखेरको अब बडा हाकिम को को थिए उनीहरूले बोलाए, ज्यानमारा मुद्दामा चाहिँ ती तानिए र यसलाई चाहिँ भित्र लगेर थुन्दे भनेर जब आदेश आउँछ बडा हाकिमको, त्यतिखेर उनले हात जोडेर बिन्ती गरे, म सजाय भोग्न तयार छु, तर त्योभन्दा अगाडि दुई पंक्ति गीत गाउन पाए हुन्थ्यो सरकार भनेपछि उनलाई गीत गाउन ल छिटो गा भनेर अर्डर गरियो अब त्यतिखेरको त्यो शासकहरूले। र उनले चाहिँ गीत गाएर सुनाए, आफू बाई गई छोरी लै गई कर्णाली आइगङ्गा काली गई, आफू बाई गई छोरी लै गई आइगङ्गा काली गई, आफू पनि गई छोरीलाई पनि लगेर गई। पुरा भेल बगेको छ साउन भदौको, त्यो भेलमा आइगङ्गा भनेको त्यो भेल बगिराखेको त्यो भेलमा चाहिँ हाम फालेर काली गई। एक नेल दैवले हाल्यो, दोस्रो नेल हाली गई। एक त दृष्टिविहीन जन्मजात भए म, यो दैवले मलाई चाहिँ एक नेल दियो, जेलमा परिसके, दोस्रो नेल उसले चाहिँ मलाई हालेर जाने भए। एक नेल दैवले दियो, दोस्रो नेल हाली गई, आफू बाई गई छोरी लै गई आइगङ्गा काली गई। त्यो सुनेपछि त्यो भाव विह्वल भयो, त्यो माहौल नै चाहिँ त्यहाँको यति भावुक बन्यो कि त्यस पछाडि बडा हाकिमको निर्णय आयो, एकातिर त अपराधीले गरिहाल्यो, दोस्रो यो दृष्टिविहीनलाई यस्तो मर्म छेडेर यसले चाहिँ गीत हाल्यो। अब यसलाई चाहिँ यो दृष्टिविहीन मान्छे कि छैन, यसलाई भित्र थुनेर दोस्रो अपराध हामीले गरिरहेको छौँ, यसलाई निकालिदेऊ। भित्र जेलमा त्यही एउटा गीत, दुई लाइन गीतले जेल मुक्त हुनु पर्यो भनेपछि त्यही गीत एउटाले मान्छेको जेल नेल मुक्त पनि गराएको छ, अन्याय अत्याचारको विरुद्धमा औँला पनि ठड्याएको छ, मायाप्रतिका त्यस्तै खालका सवालहरू छन् जुन कुराहरू अब चाहिँ हाम्रो डोटेली भाषामा पुराना गहिरा शब्दहरू थिए, ती शब्दहरूको अर्थ धेरै बुझिँदैन्थ्यो यतातिरको मान्छेहरूले।
त्यति एउटा गीतका कारण।
हामीले त्यसको अर्थ प्रस्ट्याउन सकेनौँ, त्यसको अध्ययन गर्न सकेनौँ, त्यसको भाव पक्ष बाहिर ल्याउन सकेनौँ र त्यो त्यति चर्चामा आएन। न त राउतको
जुन कुरा तपाईँले भन्दै हुनुहुन्छ, जुन कुरामा तपाईँ अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ र पछिल्लो अवस्थामा स्तम्भ पनि लेखिराख्नु भएको छ, यो कुरामा तपाईँभन्दा अघिल्ला पुस्ताले या तपाईँभन्दा अघिल्ला व्यक्तिहरूले अनुसन्धान गर्दै गरेन?
होइन, अनुसन्धान गरेनन् भन्ने कुरा आउँदैन। योभन्दा अगाडि सुरुमा लोक संस्कृति र हाम्रो साहित्यको बारेमा पहिलो कलम चलाउने स्वर्गीय देवकान्त पन्त। देवकान्त पन्तले 2032 सालमै के पुस्तकै प्रकाशित गर्नुभएको छ। केही पाटो आयो। त्यस पछाडि पछिल्लो अवस्थामा डाक्टर जयराज पन्त लागिराख्नु भएको थियो र उहाँले केही पुस्तकहरू पनि निकाल्नुभयो र जुन ढङ्गले उहाँले चाहिँ अध्ययन गर्नुभएको थियो र बाहिर ल्याइराख्नु भएको थियो त्यो आम मानसको बीचमा त्यति चर्चा हुन नपाउँदै उहाँले चाहिँ जगतबाट बिदा लिनु पर्यो र उहाँसँग थुप्रै पाण्डुलिपिहरू थिए भन्ने सुनिन्छ, धेरै अध्ययन गर्नुभएको थियो। अब ती कहाँ गए के गए अत्तोपत्तो भएन, किनभने उहाँप्रति समाजको र त्यो ठाउँको ठुलो आश थियो र उहाँले चाहिँ त्यसमा पछिल्लो अवस्थामा रिटायर भइसकेपछिको दिनहरूमा एक किसिमको सोच पनि बनाइसक्नु भएको थियो त्यो विद्यातिर पछिल्लो अवस्थामा काम गर्नलाई। तर
दुर्घटनामा
दुर्घटनामा उहाँ चाहिँ हिँड्नुभयो। त्यस पछाडि चाहिँ त्यो ठाउँमा त्यति
त्यही त त्यो साहित्यकारकोहरूको जगतमा आएर साहित्यकारहरूको जमातमा अहिले पनि कुरा हुँदाखेरि मान्छे के भन्छन् भने डाक्टर जयराज पन्तको जुन अध्ययन अनुसन्धान थियो त्यसको पछिल्लो पाटो र पछिल्लो त्यसलाई त्यही पद मार्गमा र त्यही बाटोमा चाहिँ हेमन्त विवश हुनुहुन्छ भन्छन्।
होइन। अब यो भन्नेले के भनिदिन्छन् यो त मलाई त्यो थाहा भएन, तर म आफूलाई प्रस्ट्याउँदाखेरि के भन्छु भने मेरो चाहिँ त्यो अध्ययन अनुसन्धान कसैले तपाईँहरूले चाहिँ भनिदिनु एउटा पाटो हो। म आफैलाई भन्दाखेरि म त्यतातिर लालायित भएको र त्यताबाट एकदमै त्यो क्षेत्र त्यो लोक संस्कृतिप्रति बढी मोह राख्ने भएको कारण म केही कुराहरू यसो खोज्न अन्धाधुन्द कुनै चाहिँ ट्र्याक छैन मेरो।
कसैले भन्दैनन्।
म मेरो जिन्दगी पनि बडा अन्धाधुन्दै तालले चलाउँछु र त्यो पाटो पनि कुनै सिलसिला जस्तो चाहिँ यहाँ हुन्छ नि फर्म्याटहरू, त्रिभुवन विश्वविद्यालयका समालोचनादेखि लिएर अरूका फर्म्याटहरू छन् जो साँचोमा ढालिन्छन्, त्यसो साँचोमा ढाल्ने र त्यो फर्म्याटमा ढाँचामा म हिँड्दैन, म आफ्नो ढङ्गले चाहिँ हिँड्छु।
कसैले भन्दैनन् तपाईँलाई किन एकाङ्गी भएको, किन एकातिर मात्रै लेखेको, किन आञ्चलिकता मात्रै लेखेको भने भन्दैनन्?
होइन, भन्छन्, आउँछन्, अब यो लेखेर के गर्छस्, के पाइन्छ भन्ने खालका पनि भेटिन्छन्। कोही चाहिँ यसो सवाल जवाफ गर्दाखेरि उत्तरै नदिइदिने पनि भेटिन्छन्। यो त हिँड्दै जाँदाखेरि गोरेटोमा त के के भेटिन्छन्, धेरै कुराहरू भेटिन्छन्, जसबाट चाहिँ धेरै कुराहरू सबै मैले चाहिँ सिकाइकै पाटोको रूपमा लिइराखेको हुन्छु।
तपाईँको वाचन पनि राम्रै छ, स्वर राम्रो छ, तपाईँको वाचनको शक्ति पनि मान्छेले चर्चा गर्छन्। दुई लाइन त्यस्तो वाचन गर्न सक्ने त्यो कविता कुनै याद छ?
सुरुको दिनमा छन्दमा पनि लेख्थेँ थुप्रै, त्यस्तोमा चाहिँ शृङ्गारिक भावको एउटा कविताको 4 लाइन सुनाइदिन सक्छु।
सुनाउन।
शार्दुल विक्रीडित छन्दमा छ, जब म 4 लाइन चाहिँ म अहिले यहाँ सुनाउन सक्छु। मात्रै जीवनको किनार बिटुलो पार्यौ तिमीले किन, मान्छे भई दिलका पराग यसरी झार्यौ तिमीले किन, एक्लै जन्मिनु मर्नु पर्दछ भने एक्लो हुँदा के भयो, सिंगै अम्बर रुन्छ देख्छ सबले मैले रुँदा के भयो, सिंगै अम्बर रुन्छ देख्छ सबले मैले रुँदा के भयो। धन्यवाद।
हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, कुरा गर्नुपर्ने थुप्रै कुराहरू थिए। अबको बाटो कता हो? अब साहित्यको गतिविधि कतातिर हो? कविता हो कि यस्तै अनुसन्धानको हो कि गीतको हो कि आधुनिक गीत हो कि?
यो ठ्याक्कै मैले चाहिँ भन्न सक्दैन, यो मेरो कमजोरी भनौँ अथवा चाहिँ म यसलाई चाहिँ के भनौँ, आफैसँग शब्द हुँदैन। मैले अघि नै भनिहालेँ, म अस्तव्यस्त चल्ने मान्छे हो, मसँग कुनै नियम, प्लान, योजनाबद्ध ढङ्गले मेरो जिन्दगी कहिले पनि गएन। अव्यवहारिक ढङ्गले त्यो कसैको जसरी ठ्याक्कै प्लान गरेर योजनाबद्ध ढङ्गले यसपछि यो गर्छु, यसपछि यो गर्छु भन्ने योजना मसँग कहिले पनि भएन र छैनन्। हिँड्दै जाने क्रममा जे भेटिन्छ त्यही टिप्ने हो मैले। अब त्यो टिप्ने क्रममा चाहिँ कलेक्सन गर्दै जाँदाखेरि हिँड्दा हिँड्दै मात्र 2-4 महिनामा 20-25 वटा कविताहरू तयार भइहाल्यो भने कविता सङ्ग्रह पनि निस्केला अगाडि। त्योभन्दा अगाडि संस्कृतिको पक्षमा केही कुराहरू अरू पायो भने संस्कृति सम्बन्धी एउटा किताब पनि निस्केला।
हप्तामा एउटा लेख त पढ्न पाउँछन् होइन अहिले पछिल्लो अवस्था।
हप्तामा एउटा लेख चाहिँ त्यो चाहिँ आइरहेछ।
तपाईँसँग देउडाको विषयमा धेरै कुरा गर्ने विषय थियो, त्यो बाटो त्यो समय पनि भएको भए हामी गर्थ्यौँ। अन्तिममा एउटा देउडाको कुनै एउटा दुई लाइन सुनाउन सकिन्छ?
गाएर सुनाऊ कि त्यतिकै सुनाऊ?
गाएर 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 स्वर सुन्न खोजे हामी।
त्यस्तो स्वर त म गायक त खासै होइन। खोलीका किनारै कुडी पलाइरहँदो, खोलीका किनार, खोलीका किनार कुडी पलाइरहँदो, खोलीका किनार, सुन जोख्ने सुनार भागीका दिन जोखी जा, सुन जोख्ने सुनार, सुन जोख्ने सुनार भागीका दिन जोखी जा, सुन जोख्ने सुनार। धन्यवाद।
समय उपलब्ध गराइदिनु भयो कार्यक्रम अक्षर र यो टेलिभिजनका तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद मलाई दुई शब्द राख्ने मौका दिएकोमा।
आजलाई कार्यक्रम अक्षर यति। अर्को हप्ता अर्को विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्कार।